नमस्कार, आज हामी भारत नेपाल सीमा क्षेत्रको चिवा भन्ज्याङसम्मको यात्रालाई लिएर अगाडि बढेका छौँ। बाटो केही साँगुरो छ, तर भए पनि यो नयाँ खनिएको बाटो हो। सिक्किम राज्यको पश्चिमी प्रान्त उत्तरे भएर सोपाखा हुँदै हामी काजीबर्खे हुँदै हामी अगाडि बढ्छौँ। हामीसँग धेरै विद्यार्थी नानीहरू छन्। यो चित्रेसम्मको यात्रा हाम्रो सवारी साधनको मार्फत हुन्छ। नानीहरू तैनात छन् आफ्नै भारी बोक्नका लागि। अब जब हामी गाडीबाट उत्रन्छौँ तब उत्रेपछि गन्तव्यतर्फ हाम्रो यात्रा अघि बढ्छ। नानीहरूले विभिन्न खाना पकाउने खाने सामग्रीहरू, टेन्ट आदिको व्यवस्था लिएर अगाडि बढिरहेका छन्। प्रवीण सर, आज हामी कहाँ छौँ?
चित्रे।
चित्रेमा।
पानी पनि पर्दैछ माथि माथि, यस्तो शीत लाग्दैछ।
थोरै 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 थोरै।
आजको बोनफायर।
यसरी नै यात्रा गर्दै जाँदा नानीहरूको साथमा हामी पहिलो दिन चित्रेको यो फरेस्ट बङ्गलोमा हामी हुन्छौँ। टेन्टहरू लगाएर हामी त्यहाँ बस्छौँ। टेन्ट हाम्रो लागेको हुन्छ। बस्नका लागि धेरै सुविधा देखियो, तर फोहोर मैला केही मात्रामा भए तापनि हामीले टेन्ट लगाएर अलग्गै बस्ने निर्णय पनि लियौँ। सुरक्षित अनि अलग्गै बस्ने केही निर्णय पनि लिएका छौँ।
हजुर। बाहिरको पनि सिन देखाइदिन्छु ल सर।
त्यसलाई पोज गर।
ल आउनुहोस्।
आज चाहिँ मेरो घरबाट म बाहिर निक्लेँ, मैले यात्रामा छु होइन, एकदम हाई अल्टिट्युडको यात्रा छ, धेरै टाढासम्मको यात्रा हो। म आजको थप विवरण म भरे भन्छु। केटा हो।
म डाँडो निकाल्नै हाल्छु।
आमा म करान हो। यसरी नै हामी हाम्रा भाइहरूसँग रमाइलो गर्छौँ, हामी विद्यार्थीहरूसँग रमाइलो गर्छौँ।
नमस्कार, आज चाहिँ भने म
एकछिन दाजु, भएन भएन भएन।
नमस्कार, आज भने म भारत नेपाल सीमा क्षेत्रको चिवा भन्ज्याङमा छु र यो एकदमै आजको मौसम अलिकति चिसो छ। यो भनेको एउटा भारत र नेपालसँगको एउटा एकदम यो सिक्किमको पश्चिम सिक्किम र नेपालसँग सम्बन्धित यो एउटा बोर्डर हो। यो नाइटमा हामी धेरैपल्ट आउँछौँ, बस्छौँ अनि यहाँनिर नेपाली पञ्चाङ्गको नयाँ वर्ष लाई एकदमै धुमधामसँग यो चिवा भन्ज्याङमा मनाउने गरेको छ। यो एकदमै प्रसिद्ध, यो भारत र नेपालको सम्बन्ध एउटा मैत्रीपूर्ण सम्बन्ध छ। यहाँको सिक्किमको मान्छेको ससुराली यता छ भने कसैको माइती घर उता छ, कसैको माइती घर उता छ भने कसैको सिक्किममा उहाँको ससुराली घर छ। त्यसले गर्दाखेरि नङ र मासुसँग सम्मिलित यो एकदमै प्रसिद्ध ठाउँ हो। अहिले कालान्तरमा 2010 भन्दा अगाडि पुर्खाहरूले यस ठाउँमा गाई भेडा बाख्रा चराउने होइन गर्थे भनेदेखिलाई अहिले कालान्तरमा धेरै पर्यटकहरू चर्ने ठाउँ बनेको छ। त्यस कारणले गर्दाखेरि हामी यो सानो सम्बन्ध नमिले पनि रगत र मासुको एकदमै सम्बन्ध छ। यो सम्बन्धलाई हामी सधैँ कायम राख्छौँ कि एकदम पिस अन्तर्राष्ट्रिय सीमा क्षेत्रसँगको एउटा एकदमै शान्ति वातावरण सिर्जना भएको सीमारेखा चाहिँ हामी चिवा भन्ज्याङलाई मान्छौँ। किन भन्दाखेरि चिवा भन्ज्याङको एउटा अस्तित्व छ, यहाँको वन्य प्राणी होइन, प्राकृतिक सुन्दरताले एकदमै बिछट्ट सिँगरिएको छ। अर्को कुरा त जब वसन्त ऋतु अब सुरु भइरहेछ, वसन्त ऋतुमा चाँप गुराँस चिमाल होइन, पोटलिङ्गोहरू फुलेर यो एकदमै मनोरम रहने। अनि यहाँनिर लुप्तप्राय रेड पान्डा वन्य प्राणी वन्यजन्तु हामी पाउँछौँ। अनि विभिन्न प्रकारको जडीबुटी भयो होइन, पाखनबेत, सतुवा, पाचम्ले जस्तो चिजहरू यहाँनिर पूर्ण रूपमा पाइन्छ। त्यस कारणले गर्दाखेरि भारत र नेपालको सीमा क्षेत्रको यो चिवा भन्ज्याङलाई हेर्दाखेरि साँच्ची नै एउटा मतलब यहाँ रमणीय मात्रै नभएर यहाँको भौगोलिकदेखि लिएर गएको यहाँको प्राकृतिक सौन्दर्यतालाई विश्वले नै एकदम परिचय गराउनु पर्ने हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी घरिघरि चिवा भन्ज्याङमा हामीलाई आउने रहर जाग्छ। विद्यार्थीहरूले मसँग यहाँ चिवा भन्ज्याङमा जाने ठुलो रहर गरे। यिनीहरूलाई त्यहाँको वन्यजन्तुसँग परिचय गराउँदै जाँदा हामी परिचित गर्दै जान्छौँ। विभिन्न प्रकारका यी चौरीहरू कतिले त देखेका पनि थिएनन्, तर यिनीहरू खुसी साथ चौरीसँग रम्छन्। यो नि यो एरिया चाहिँ कुन चाहिँ भने वर्षे रोडोडेन्ड्रन सेन्चुरी रेन्ज चाहिँ कुन चाहिँ हो?
सिङ्गिला।
सिङ्गलिला रेन्ज, सिङ्गलिला रेन्ज भन्छ यहाँ माथि सिङ्गलिला होइन, इन्डो नेपाल बोर्डरको एकदमै हाई पिक, त्यसलाई सिङ्गलिला भनिन्छ होइन। यहाँनिर चाहिँ वर्षा रोडोडेन्ड्रन सेन्चुरीबाट भित्र हामी पस्छौँ। यो चाहिँ यो प्रोपर जग्गाको नाम चाहिँ चित्रे हो। यहाँ चाहिँ लुप्तप्रिय प्राणी भनेको सिक्किमको एकदमै लुप्तप्रिय लुकेर बस्ने प्राणी कुन चाहिँ हो? Red panda. Red panda चाहिँ एकदमै बेसी पाइन्छ यहाँ, भेराइटी धेरै खालको पान्डा पाउँछ यहाँनिर होइन। चराचुरुङ्गी होइन, चराचुरुङ्गी, डाँफे, मुनाल हो, घोरल, अब प्राणीहरूमा चितल, वनकुकुर हो, अनि अब यसरी याकहरू। अब यो याकहरू भनेको चाहिँ नेपालको याकहरू यहाँ आएर चरेर जान्छ। यो हाम्रो सिक्किमको प्रान्तमा यिनीहरूले चरेर जान्छ, दिनभरि चर्छ, रातभरि चर्छ, अन्त यिनीहरू जान्छ आफ्नो गोठमा जान्छ। अब यो यसमा हाम्रो चाहिँ अब रोटीबेटीको सम्बन्ध भन्छ नि, इन्डिया र नेपालको चाहिँ रोटी र बेटीको सम्बन्ध छ। कतिजना यही बाटो भएर नेपाल ससुराली जान्छ, कतिजना नेपालको त्यही बाटो भएर यता ससुराली आउँछ। त्यस कारणले गर्दाखेरि नङ र मासुको सम्बन्ध छ, सिक्किम र भारतको चाहिँ नेपालको चाहिँ नङ र मासुको सम्बन्ध छ। अनि यो ठाउँमा हामी धेरै प्रकारको के के गुराँसहरू होइन, त्यस कारणले गर्दाखेरि हामी हो यो ठक्कै देखा त भाइ। अब यो हामी स्टुडेन्टको ग्रुप छ, हामी लिङचोम गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलको नानीहरूको ग्रुप छ है। यसले चाहिँ हामी के गर्छौँ अहिले, हामी मर्निङको टाइममा बर्ड वाचिङको लागि निक्लेको छौँ होइन। यहाँनिर बुढी ओखतो, सतुवा, पाँचौँले विभिन्न के अरे प्रकारको के पाइन्छ, जडीबुटीहरू पाइन्छ। त्यस कारणले गर्दाखेरि सिक्किम यति साह्रो ब्युटी होइन, सुन्दर सबै कुरामा यसलाई हामीले के मान्यता दिनुपर्छ र हामीले यो कुरालाई जान्नुपर्छ। हामी सीमित भुयानमा मात्रै सीमित हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सहर बजार भनेको आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा छ, त्यसलाई मान्छे, तर मान्छे नेचरसँग सम्मिलित भएको, मान्छे एउटा नेचरसँग सम्मिलित भएको कारणले गर्दाखेरि हामीले नेचरसँग चाहिँ जहिले पनि एकदम नेचर लभर हुन्छ। हामी सबै के छौँ? नेचर लभर छौँ।
धन्यवाद सर।
होइन, असारेको ब्याट चाहिँ बलियो हुन्छ, अब यो चाहिँ असारे हो होइन।
बलियो हुन्छ।
अब हाम्रो जङ्गलमा के के पाइन्छ भन्दाखेरि असारे, खरानी होइन, कटुस, चाँप, गुराँस, हामीले के भने अर्गेली होइन, अर्गेली। अब यो कुराहरू चाहिँ जानिराख्नु पऱ्यो नि होइन। अर्गेली चिन्छ होइन, अर्गेली चिन्छौँ, अर्गेली प्रायःले चिन्छौँ हामीले, कतिले चिन्दैन होइन।
चौमाथि के हेर्नु
के चिन्छ? अब पनि चिन्छ, खरानी चिन्छ, खरानी चिन्छ, यो खरानी, चित्तल, वनकुकुर भनेको वाइल्ड डग ल होइन, रेड पान्डा, रेड पान्डा हो। त्यहाँदेखि जडीबुटीमा के के पाउँछ? तुलसी, पाँचौँले, पाँचौँले पाँचौँले, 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 चिराइतो, पाखनबेत हो,
पन्जा
पाखनबेत, बुढी ओखती। उनीहरूले निकै इच्छा गरे। चिया भन्ज्याङमा नै जाने नानीहरूको ठुलो रहर थियो। मैले बाटामा विभिन्न प्रकारका पौधाहरू देखाउँदै, चिनाउँदै, रुख बोट बिरुवाहरू देखाउँदै हाम्रो यात्रा अगाडि बढ्छ। कहिलेकाहीँ हामी बाटामा फ्याँकिएका मैला कुचेलाहरू पनि टिपौँ होइन भनेर सल्लाह दिँदा नानीहरूले टिप्ने गर्छन्। अनि हामी यस्तै टिप्दै ओर्दै हाम्रो यात्रा अगाडि बढ्छ। वसन्त ऋतुको आगमन सायद हुन लागेकाले होला केही फुलहरू फुल्न थालेको छ। मौसम केही असजिलो छ, मौसम केही असजिलो छ, तर पनि नानीहरूले यो मजा लिइरहेका छन्। जङ्गलका बाटोमा नानीहरूले पेड पौधाहरूमा चिन्ने कोसिस पनि त गरिरहेका छन्।
सरमा कराइदियो।
यसो हेर्दाखेरि यिनीहरू थकाइमा साह्रो परिरहेको अनुभव भएको छैन, तर पनि रमाइलो गर्दै उकालो चढ्दै रुखमा चढ्दै गर्दै
भिडियो गरिदिनु है।
ए
म अगाडि कति सर्नु
लु सर भिडियो यस
मेरो खुट्टा काम छ त रोल्दा हाइटबाट।
एक दुई शब्द तिमीहरू यति गर्नु सक्दैन।
मेरा नाम सलमान खान।
शाहरुख खान के हो सलमान खान?
शाहरुख खान।
खर्च आउँदैन सर।
सर त्यो तल त्यो चिप्रेको मुनि छ नि, त्यो ढुङ्गा राखेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ?
कसरी
त्यो ढुङ्गा राखेको होइन, चढाएको हुन्छ नि।
ए होइन, त्यो चाहिँ यस्तो देउराली जस्तो बनाएको हुनाले क्या, यो बाटो म भएर आएको भनेर होइन।
अलि सानो छ त्यो चढायो भने चाहिँ
ए होइन, विश्वास
मैले पनि चढाइदिएको थिएँ सर।
पिङ उँधो चाहिँ पिङ खेल्ने जग्गा थियो कि।
उकालो चढ्दै गर्दा यो सिजन फुलहरू पनि नानीलाई केटाकेटीलाई देखाउँदै अगाडि जाने मौका मिल्यो। अनि हामी अगाडि बढ्छौँ। यही सन्दर्भमा एउटा डाँफे पनि हामीले भेट्यौँ। जङ्गल घुम्दै गर्दा त्यहाँनिर अचानक एउटा डाँफे चरा भेट्यो कि, डाँफे चरा भेट्यो। नानीहरूले डाँफेको पनि दर्शन गरे। अब हामी सिधै अगाडि बढ्दाखेरि हामी चिवा भन्ज्याङमा पुग्यौँ, सिमानामा पुग्यौँ, सडकमा टेक्यौँ।
कहाँ कहाँ जाँदैछ तिमीहरू? ए
सडकमा टेकिसकेपछि नानीहरू सडकको उकालो हिँड्दा हिँड्दा सडक हिँड्ने पाउँदा खुसी व्यक्त गरिरहेका छन्।
सर कहाँ जानुभएको? हजुर हजुर सर, पछाडि आउँदैछ।
हाम्रो प्रवेश जब चिवा भन्ज्याङमा हुन्छ, यो बोर्डहरू म देखाउँछु यिनीहरूलाई, त्यहाँबाट सिमाना चिनाउने, यिनीहरूलाई सिमाना चिनाउने म कोसिस गरिरहेको छु। मैले यहाँबाट यिनीहरूलाई सिमाना चिनाउने मौका पाएँ।
ए यहाँ आऊ, आऊ।
मौसम धेरै नै गडबडी छ, चिसो छ।
नमस्कार। अहिले पनि हामी गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल लिङचोमको हामी स्टुडेन्टहरू भारत नेपाल सीमा क्षेत्रको हामी चिवा भन्ज्याङमा छौँ होइन। सबैलाई रमाइलो भइरहेको छ होइन। हामी सोचेको पनि थिएनौँ हामी बोर्डरमा आउँछौँ भनेर होइन, सोचेको थियो। हामीले चित्रेसम्मको यात्रालाई तयार गरेका थियौँ, तर एज अ भाग्यमानी ठान्नुपर्छ, किन भन्दाखेरि अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा आउनु होइन जेसुकैलाई एलाउ पनि छैन। त्यस कारणले आज हामी सबैको स्वास्थ्य राम्रो छ होइन, सबै हामी हेल्दी छौँ होइन, त्यस कारणले नै हामी बोर्डरमा आयौँ। मैले अघिबाटै भने यहाँनिर भारततर्फबाट होइन, भारततर्फबाट सशस्त्र सीमा बल अनि सिक्किम आर्म पुलिस, सिक्किम पुलिस अनि फरेस्ट डिपार्टमेन्टले होइन आफ्नो परिवारलाई त्यागेर यस्तो चिसो जग्गामा आफ्नो समय दिइरहनु भएको छ। कसको लागि भन्दाखेरि देशको लागि, समाजको लागि, राष्ट्रको लागि होइन। त्यो समर्पित उहाँहरूलाई हामी सल्युट गर्छौँ। अब अहिले भने हामी प्रेजेन्ट, मैले यहाँनिर किन पिल्लरको अगाडि भने यो पिल्लर हो, इन्डो र नेपालको पिल्लर हो हाम्रो होइन। यहाँदेखि जब हामी उता पस्छौँ नेपालको भयो, नेपालले तपाईँको नेपालको ताप्लेजुङ जिल्ला होइन, ताप्लेजुङ जिल्ला जस्तै हाम्रो यता गेजिङ जिल्ला होइन, गेजिङ जिल्लालाई हामी छोड्दैछौँ, हामी ताप्लेजुङ जिल्लामा छौँ। ताप्लेजुङ सुनेको तिमीहरूले ताप्लेजुङ जिल्लाबाट होइन च्याङथापु बजार हुँदै, च्याङथापु बजार हुँदै हामी 25 किलोमिटरमा चाहिँ यहाँ आइपुग्छौँ है त। च्याङथापु बजारबाट 25 किलोमिटर यहाँ आउँछौँ भनेदेखिलाई भारतको चाहिँ हामी उत्तरे बजारबाट 25 किलोमिटर यहाँ आउँछौँ, डिफ्रेन्स केही पनि छैन होइन। हामी यहाँबाट 25 किलोमिटर डाउन भएपछि हामी च्याङथापु बजार पुग्छौँ, अनि 25 किलोमिटर यता डाउन हुँदाखेरि उत्तरे बजार बराबरी छ। यो दुईवटा नाका, यो अन्तर्राष्ट्रिय नाका हो। यहाँदेखि अगाडिपट्टि ब्यारिकेड छ नेपालको होइन, यहाँ हाम्रो ब्यारिकेड देखिहाल्यो, एसएसबीको क्याम्प थियो होइन, हाम्रो सशस्त्र सीमा बलको ब्यारिकेड थियो यहाँनिर, हाम्रो इन्डियाको थियो, त्यो देख्यौँ। अब हामी यहाँ नेपाल प्रहरीको हामी ब्यारिकेड जान्छौँ होइन। त्यहाँबाट चाहिँ अब अलिकति मौसमको गडबडीले गर्दाखेरि यहाँनिर च्याङथापु तल च्याङथापु बजार होइन, च्याङथापु बजार पारी याक्ल्याङ चामलिङ डाँडा भन्ने जग्गाहरू धेरै छ, यहाँनिर चौरी गोठहरू छ होइन। अब यहाँदेखि हामी यता जान्छौँ सिङ्गलिला रेन्ज, हाम्रो सिङ्गलिला होइन, सिङ्गलिला रेन्ज चाहिँ माथि पर्छ, यो लेफ्ट साइडमा सिङ्गलिला रेन्ज हो, फोक्टे हो, कालीजार हो, अनि एकदम नियर टु डियर। हामी त्यहाँबाट कञ्चनजङ्घा चाहिँ हामी डाउन लाइन यसरी हेर्छौँ कञ्चनजङ्घा, बुझ्यो। यो जब फोक्टे छ, अ पिस अफ ल्यान्ड, यो 2016मा चाहिँ युनेस्कोले चाहिँ यो जग्गालाई चाहिँ अ पिस अफ ल्यान्ड भनेर घोषणा गरेको छ। एकदम पिस, एकदमै पिसफुल नै, वर्ल्डको सबैभन्दा शान्ति बोर्डर। अनि त्यहाँबाट चाहिँ हामी कञ्चनजङ्घा यसरी हेर्छौँ भनेपछि म अहिले पिलर जसरी हेर्दैछु नि, कञ्चनजङ्घा यसरी हेर्नु, माउन्ट काबुर, माउन्ट पाण्डिम, सिनाल्चु होइन, यो सबै देखिन्छ हो, त्यहाँबाट सबै देखिन्छ। अनि उतापट्टि गयो भने कुम्भकर्ण सुनेको होइन, नेपालको कुम्भकर्ण। अब यहाँबाट चाहिँ हामी यहाँबाट अझै अगाडि जाँदाखेरि हामी पाथिभरा तपाईँको यहाँबाट खुल्ला हुनु भने हामी पाथिभरा देख्न सक्छौँ होइन। पाथिभरा एउटा प्रसिद्ध मन्दिर, विश्व प्रसिद्ध एउटा मन्दिर हो, पाथिभरा हामी देख्न सक्छौँ। अनि हामी ट्र्याक गरेर यताबाट पनि जान सक्छौँ होइन, ट्र्याक गरेर। अनि यताबाट हामी ट्र्याकिङ गर्छौँ नि, ट्र्याकिङ गर्दाखेरि हामी जङ्ग्री गोचला भएर याक्सुङ निक्लिन्छ यहाँबाट उता। ल यो राउन्ड ट्र्याक गर्दाखेरि चाहिँ हामी यो रुट भएर राउन्ड ट्र्याक गर्छौँ। अब यताबाट जाँदाखेरि हामी यहाँबाट कालीझारबाट चाहिँ हाँगेपानी हुँदै तल झऱ्यो भने चाहिँ हिलेरी पार्क पुग्छ, बुझ्यो, यतापट्टिबाट जाँदाखेरि। अनि यतापट्टि यो भित्ताको पानी भित्ता भन्छ, यहाँ पुरा गोठहरू छ, नेपालको गोठहरू छ, चौरी गोठहरू छ। ल यसलाई इन्जोय। अब अलिकति अगाडि जाने ल नेपालमा। नमस्कार, अहिले भने म भारत नेपालको सीमा क्षेत्र चिवा भन्ज्याङमा छु। उत्तरदेखि लगभग 22-25 किलोमिटरको माथि हाम्रो जुन सीमारेखा छ, सशस्त्र सीमा बल अनि नेपाल प्रहरीको यो एकदमै यो सीमा क्षेत्र चिवा भन्ज्याङ हो। यो सुप्रसिद्ध कालान्तरमा 2010 भन्दा अगाडि कालान्तरमा यो गोठ, चौरी गोठ, भेडा गोठ गरेर पुर्खाहरूले गरेको ठाउँ अहिले पर्यटकहरू चर्ने ठाउँ बनेको छ। अहिले भने यो सीमा नाका एकदमै टाइट छ होइन, धेरै दुई पक्षबाट सीमा नाकालाई एकदमै सुरक्षित राख्ने काम भइरहेको छ। यो एकदमै शान्तिप्रिय ठाउँ हो जहाँ कि दुइटै देशको मैत्रीपूर्ण सम्बन्ध कायम छ। अनि लाग्छ कि भारत र नेपालको एकदमै मैत्रीपूर्ण कायम रहेको कारणले गर्दाखेरि यहाँनिर एकदम पिस छ। यो अघि मौसम खराब भएको कारणले गर्दाखेरि धेरै ठाउँ देखाउन सकिनँ। म अहिले पिल्लरमा छु होइन, प्रोपर यो म भारतको पिल्लर देखाइरहेको छु। हामी भारततर्फ छौँ। अनि यसरी नै मेरो पूर्वपट्टि मेरो दाइ देब्रेपट्टि भारत होइन, हामी भारत यो च्याङतापु जुन उत्तरीबाट आउँछौँ र मेरो यो दाहिनेपट्टि हो जुन हो यो नेपालतर्फबाट आउँछौँ हामी। त्यो पाँचथर ताप्लेजुङबाट, ताप्लेजुङ भएर थर्पु हुँदै गणेश चोक हुँदै हामी यो ठाउँमा आउँछौँ। र अहिले भने यो मौसम गडबडीको कारणले गर्दाखेरि थोरै अँध्यारो देखिरहेको छ र एकदमै यो मजाको ठाउँ हो।
नहुने छिर्थ्यो पहिला।
छिर्थ्यो नि होइन, त्यसै सामानहरू लिएर आउँथ्यो नि सर।
यहाँ हिउँ पर्छ नि, हिउँ ऊ माथि को जाने होला?
हामी जान हुन्छ नि।
अनि सिक्किम पुलिसको कुमा गएको
जाँदा हुन्छ अरे सर, पानी सानी थापेर आएको अरे।
हुन्छ अघि सर हाम्रो चिया चिया खाइरहेको छ।
Hi
Hello sir.
Right sir, right.
भाइको बहिनी भन्छ।
अलि अलि जाऊ, अलि जाऊ,
सर भाग्दैछ
भाग्छ भाग्छ, केही छैन।
सर, खिचिदिनु न।
तिमीहरू नेपाल नफर्किने हो
आयो आयो आयो। आज चाहिँ मेरो गोठ अब म लाँदैछु क्या दाइ क्या। यो चाहिँ मेरो यहाँले धेरै चाहिँ मेरो 100-150 वटा छ, 100-150 वटा छ हो। त्यसले गर्दाखेरि अब म यसलाई अलिकति सुरक्षित, यसलाई धेरैवटा पालौँ भन्ने मेरो एउटा व्यवसाय चलाइरहेको छु।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई दुध दुहुनेमा पनि प्रयोग गर्छौँ, यसलाई भारी उठाउनु पनि काम गर्छौँ।
फर्किँदै गर्दा हामी त्यहाँ सिमानाबाट पुगेर फर्किन्छौँ, चिवा भन्ज्याङ चिनाउँछौँ।
यो सर, यो सिङ नभएकोलाई चाहिँ के याक भनिन्छ?
एकअर्कामा फर्किँदै गर्दा चौरीसँग नानीहरू खेल्दै रमाइलो गर्दै ओह्रालो झर्छन्।
यो होइन, यो त हुन त यो ब्रिड हो कि खासमा चौरीको ब्रिड हो। यसलाई चाहिँ हुन त अब कसैको सिङ हुन्छ, गाई जस्तै यो प्रजाति हो होइन, कसैको सिङ हुन्छ कसैको सिङ हुँदैन।
डिस्टर्ब।
तातो भनेको तपाईँले
खै
खाली नै छ।
हो, कसको?